अर्थमन्त्री जनार्दन शर्माले समग्र राजस्व प्रणालीमा सुधार गर्ने प्रयास भइरहेको बताउनु भएको छ। 10औं राष्ट्रिय कर दिवसको बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री शर्माले मुलुकको आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्र रहेको राजस्व प्रणालीमा सुधार गर्ने प्रयास भइरहेको बताउनु भएको हो। उहाँले कर विवादको अवस्था गुपचुप राख्ने विषय राम्रो नभएको भन्दै सार्वजनिक गर्न राजस्व कार्यालयलाई निर्देशन पनि दिनुभयो। पछिल्लो समय करदाताहरूको धेरै गुनासो आएको भन्दै त्यस्ता गुनासाहरू सम्बोधन गर्न छुट्टै इकाइ स्थापना गरिने उहाँले बताउनुभयो। पछिल्लो समय राज्य र जनता केन्द्रित नीति बनाउँदा कतिपय उद्योगी व्यवसायी व्यक्तिगत आक्षेप लगाउँदै शक्ति केन्द्र धाउन थालेको भन्दै उहाँले राष्ट्र र जनताको हित हुने निर्णयबाट पछि नहट्ने स्पष्ट पार्नुभयो। अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउन नीतिगत सुधार गरिने उहाँको भनाइ छ।
उत्पादन क्षेत्रलाई वृद्धि गरौँ भनेर अगाडि बढ्दा, देशको राष्ट्रको हितमा अगाडि बढ्दा, निस्वार्थ भावले काम गर्दा, व्यक्तिगत स्वार्थका कारणले प्रश्न उठाउने व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, यो देश व्यवसाय गर्नको लागि मात्रै होइन, यो देश आत्मनिर्भर हुनका लागि हो। जनताको माग त्यो छ। त्यस कारणले आत्मनिर्भर हुनका लागि म जुनसुकै आलोचना पनि, जुनसुकै विरोध पनि खप्न तयार छु। उत्पादन क्षेत्रमा लगानी गर्नका लागि नीतिहरू त्यही अनुसार अझ बन्दै जानेछन्। मात्रै अस्ति हामीले थोरै फलाम उद्योगमा सुरु गरेका छौँ, सबै क्षेत्रमा त्यो लागू गर्ने कुरा फेरि म यहाँ दोहोऱ्याएर भन्न चाहन्छु। तपाईँहरू जहाँसुकै जतिसुकै धाए पनि, जतिसुकै नाराजुलुस लाए पनि देशको उत्पादन वृद्धि गर्ने कुराबाट पछि हट्दैन यो सरकार, अर्थ मन्त्रालय भन्ने कुरा म राख्न चाहन्छु। अब हाम्रो अर्को समस्या भनेको के छ भने यो अनौपचारिक क्षेत्रको अर्थतन्त्रलाई औपचारिक क्षेत्रमा ल्याउने कुरा मा हामीले कसरी के गर्दा त्यो आइपुग्छ भन्ने कुराका नीतिगत सुधारहरू एकदम आवश्यक भएको म ठान्दछु। त्यसो गरिएन भने आउँदैन, त्यसलाई ल्याइ पुर्याउनु पर्यो। कर प्रशासनमा हुने झन्झट र कुनै अडचनहरू, समस्याहरू आयो भने तत्काल समाधान गर्ने एउटा इकाइ बनाइनेछ, नम्बर 1। नम्बर 2, यो कर क्षेत्रमा सुधार गर्न दुईटा कुरा चाहिँ गर्ने मेरो प्रतिबद्धता छ। एउटा, व्यवसायीहरूलाई पनि यसले ठुलो मद्दत पुग्नेछ। तपाईँहरूले ड्यामरेज तिर्नेदेखि लिएर तपाईँहरूले के अरे त्यहाँ कति घन्टा लोड अनलोडको कति तपाईँहरूले दुःख कष्ट पाउनुभएको छ, त्यो कुरा बरु अलिकति तपाईँहरूले सेयर गर्नुभयो भने स्क्यान भ्याकल है भन्सारमा राखिनेछ। केही सेकेन्डमै तपाईँहरूले आफ्नो माल सामान भित्र्याउन सक्नुहुने गरी त्यो एउटा। अर्को, स्टिकर छाप्ने टेन्डर खुल्छ है, त्यो टेन्डर अब स्वीकृति हुन्छ, त्यो टेन्डर त अदालत पुग्छ। यहाँ स्टिकर छापिँदैन, तल टाँस्नेले के टाँस्छ, नक्कली टाँस्ने त भइहाल्यो नि, हुँदाहुँदै त नक्कली टाँस्छ, अब नभए त स्वतः त्यही टाँस्छ। त्यस कारणले दोस्रो मेरो प्रतिबद्धता के भने स्टिकर सरकार आफैले छाप्छ, यो सरकार आफैले छाप्छ। यो भनेको ठुलो राजस्वको बचत पनि हो, अरबौँ पैसा यसमा गइरहेको छ, यो पनि आफै छाप्छ र यो स्क्यान राखेर भन्सारलाई पनि सहज बनाउँछ। स्ल्याब बढाउने कुरा मैले अघि भनिसकेँ, त्यसलाई बढाइनेछ र सूचना दिनेहरूलाई पुरस्कृत गर्ने कुरा नीति लिइनेछ, त्यसलाई कार्यान्वयन गरिनेछ, नीति त छ, त्यसलाई कार्यान्वयन गरिनेछ र पूर्ण त्यसलाई कर प्रणालीलाई सब समग्रलाई डिजिटाइज गर्नका लागि साना व्यवसायहरूलाई सफ्टवेयर बनाएर दिइनेछ। त्यो प्रणालीमा अरूले राख्नका लागि त्यसको लागि र ट्रान्जेक्सनको आधारमा एउटा निश्चित कारोबारसम्मलाई सहज रूपमा कर तिर्ने व्यवस्था गरिनेछ। कर दिवसको उपलक्ष्यमा आज यति कुरा चाहिँ मैले तपाईँहरू समक्ष भन्न आवश्यक ठानेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म यहाँहरूसँग गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैको यो उपस्थिति, यहाँ भएका छलफल, आज यता मिडियामा भएका बहस छलफलहरू, यहाँहरूले राखेका विचारहरूलाई सकारात्मक रूपले लिँदै, किनभने राज्य भनेको, सरकार भनेको अभिभावक पनि हो।
कार्यक्रममा विभिन्न संस्था, कम्पनी र व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कम्पनीतर्फ नेपाल टेलिकम सर्वाधिक कर तिर्ने कम्पनीको रूपमा सम्मानित भएको छ। यस्तै बैंकिङ समूहमा सबैभन्दा बढी कर बुझाउनेमा नबिल बैंक परेको छ भने लघुवित्ततर्फ छिमेकी लघुवित्त सम्मानित भएको छ। यस्तै व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्नेमा सिद्धार्थ शमशेर राणालाई सम्मान गरिएको छ। निर्यात उद्योगमा डाबर नेपालले सबैभन्दा बढी कर बुझाएर सम्मान पाएको छ। विशेष उद्योगमा सबैभन्दा बढी आयकर बुझाउनेमा एसियन पेन्ट्स परेको छ। कृषि तथा पशुजन्यमा पूर्वाञ्चल एग्रिटेक सम्मानित भएको छ। वस्तु व्यापारमा भाटभटेनी, अस्पतालमा नोबेल हस्पिटल, पर्यटनमा तारागाउँ रिजेन्सी र ऊर्जामा हिमाल पावरले बढी कर तिरेर सम्मानित भएका छन्। सबैभन्दा बढी कर दाखिला गर्ने सूर्य नेपालले सम्मान पाएको छ। भ्याट समयमा बुझाएर घोराई सिमेन्टले सम्मान पाएको छ। मध्यम स्तरको करदाता कार्यालयबाट सबैभन्दा बढी कर बुझाउने कर्जा सूचना केन्द्रले सम्मान पाएको छ। ललितपुरको मंगलबजार स्थित कार्तिक डबलीमा भइरहेको कार्तिक नाच अन्तर्गत सातौं दिन बराह अवतार हिरण्याक्ष वध मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार गैराती सो नृत्य प्रदर्शन गरिएको हो। सो नाटकमा कृष्ण र इन्द्रको प्रवेश हुन्छ। इन्द्रले यज्ञ गरिरहँदा हिरण्याक्ष दैत्यले विष्णुको नाम गरेको यज्ञ भङ्ग गर्न आउने कथामा आधारित नाट्य महोत्सव प्रदर्शन गरिएको हो। नाचमा इन्द्रले गरेका यज्ञमा बाधा पुर्याएपछि उनले विष्णुको आह्वान गर्दछन्। विष्णुको स्वरूप बराह प्रकट भएर युद्ध चल्दछ। आफूहरूले हार्दै जाँदा हिरण्यसहित उनका दैत्यगण भाग्दछन्। विक्रम सम्वत 1697मा पाटनका राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ सो नाच चलाएका थिए। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। विश्व सम्पदामा सूचीकृत ललितपुर महानगरपालिका 16 स्थित ऐतिहासिक पाटन दरबार सङ्ग्रहालय दायाँ आधा भागमा शिव र बायाँपट्टि विष्णुको संयुक्त मूर्ति रहेको हरिशङ्कर मन्दिर छेउमा सो नृत्य देखाइन्छ।